सो यहाँनिर बोजूले बनाइ पनि सक्नुभयो पिलपिल मेमुले। नखोन सब त हे चाहिँ पिलपिल मेमुले इजरायली।
כן. כן, ישראלי וגם קישואים, גם עגבניות, הכל בסדר.
Thank you very much. आज यहाँनिर जुन हमला भइरहेको छ नि, त्यो हमलाले चाहिँ मलाई नि विपिन जोशी ब्रदरको एकदमै याद दिलायो। उहाँ पनि इजरायलमा आउनुभएको थियो स्टुडेन्ट भिजामा, उहाँ यहाँ पढ्दै हुनुहुन्थ्यो, धेरै साथीहरूसँग आउनुभएको थियो। 2023 7 अक्टोबरको दिन चाहिँ यहाँनिर एकदमै ठुलो हमला भएको थियो गाजाबाट। त्यसै हमलामा पर्नु भएर उहाँलाई पनि गाजाको मान्छेहरूले चाहिँ लगेको थियो। So hello everyone, good morning and welcome back to my another new vlog. यहाँको हालखबर सोध्नुहुन्छ भने अहिले एकदमै गाह्रो भइरहेको छ। इजरायलमा रहेको धेरै सिटीहरूमा आज राति शनिबार रातिबाट अहिलेसम्म कन्टिन्यू हमला भइरहेको छ। किरियात आता, हाइफा, किरियात बालिक, नाजारेत, मेतुल्ला, किरियात स्मोना, रोस्पिना जस्तो धेरै सिटीहरूमा एकदमै हमला भइरहेको छ र भइरहेको थियो। र तर मानवीय क्षति भने चाहिँ काहीँ पनि भएको छैन। घरहरू चाहिँ धेरै जलेको थियो, घरहरूको अगाडि झरेको थियो र सबै मान्छेहरू मुनि बङ्करमा गइसकेको थियो र अहिले सबै मानिसहरू बङ्कर मुनि नै बसेको छ भनेर भनिरहेको छ। र यहाँ इजरायलमा रहेको एउटा ठुलो हस्पिटल रम्बाम हस्पिटलको पनि बिरामीहरू सबैलाई सेल्टर मुनि लगेर चाहिँ सिफ्ट गराइसकेको छ अरे भने त्यहाँ पूर्व तयारी पनि गरिएको छ अरे, केही भइहाल्यो भने के के गर्नुपर्छ भनेर। र यहाँको स्कुलहरू कलेजहरू पनि अहिले बन्द भइसकेको छ यो लडाइँभरिलाई। अब यो लडाइँ कति दिन हुन्छ थाहा छैन, तर अहिलेको अवस्था भने चाहिँ यहाँनिर एकदमै गाह्रो छ। सो आजको भ्लग स्टार्ट गरिरहेको छु 5:08। सो यो लडाइँको घडीमा आफू पनि सुरक्षित बस्नुहोला अनि आफ्नो इम्प्लोइलाई पनि सुरक्षित राख्नुहोला। अनावश्यक काममा बाहिर ननिस्किनुहोला। म जस्तो हेलो गाइज भन्दै भिडियो बनाउँदै टिकटक बनाउँदै बाहिरतिर ननिस्किनु होला, सुरक्षित बस्नुहोला। सो आज भोलिको मौसम एकदमै हावा चलिरहेको छ, गर्मी पनि छैन जाडो पनि छैन, एकदम ठिक्कको भइरहेको छ हामी बसेको ठाउँमा चाहिँ। हावा पनि चलेको भएर अनि पाकी पनि सकेको भएर अम्बक पनि भुइँभरि झरिसक्यो, एकदमै पाकिसक्यो। हेर्नु न अम्बक, तर कसैले पनि खाँदैन यहाँनिर यो अम्बक के भएको। बोजू बाजेर मैले कहिलेकाहीँ खान्छौँ, अरूले त खाँदै खानुहुन्न जति पाके पनि। शनिबार रातिदेखि अहिलेसम्म हामी बाहिर नै निस्केको छैनौँ, घरभित्रको भित्र नै हो, कतै पनि गएको छैनौँ। धन्न हामी बसेको ठाउँमा चाहिँ त्यति साह्रो साइरन पनि बजेको छैन, अहिलेसम्ममा एकचोटि मात्र बजेको थियो। बाजेलाई पनि यहाँ अल्छी लागिसक्यो, सुतेको सुतेकै गरिरहनु भएको छ। सबैले कुल बेसेदर
הכל בסדר.
You boring, you feel boring,
Yes, I'm worrying.
You want to go outside?
Yes, I have to go outside.
No, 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 not allowed to go outside. Okay? אסור לצאת בחוץ.
Oh,
अब बोजूले टिभी भएको ठाउँमा कस्तो दामी पिलपिल मेमुले बनाउँदैछ, त्यो पनि म तपाईँहरूलाई देखाइहाल्छु है त।
It was the best we ever had. And we'll stay young forever. We'll never have regrets. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. We
सो यहाँनिर बोजूले बनाइ पनि सक्नुभयो पिलपिल मेमुले। नखोन सब त हे चाहिँ पिलपिल मेमुले इजरायली।
כן. כן, ישראלי וגם קישואים, גם עגבניות, הכל בסדר.
Thank you very much. So अब बाजेर म मकै बनाउनेवाला छु। अन्नाख्नु मेबसेलिम तिरस नखोन लो नखोन सबैले, नखोन सबैले। अनि यहाँ मैले पानी भरिसकेको छु, यसलाई खोलेर यसमा हाल्ने मात्र हो। त्यस पछाडि यहाँनिर पकाइदिने। अनि यो बोजूले बनाउनु भएको पिलपिल मेमुले पनि रेडी भइसक्यो। अनि बाजे हुनुहुन्छ यहाँनिर, बोजू त्यहाँनिर टिभी हेर्दै हुनुहुन्छ, अनि म छु यहाँनिर। सो मकै पनि रेडी भइसक्यो। यो चाहिँ मैले बाजेलाई खान सजिलो होस् भनेर यसरी काटेर बनाइदिएको। अनि यो चाहिँ बोजू र मलाई, बोजू र म चाहिँ मजाले खान सक्छौँ। ए खाया सब त तिरस
טעים מאוד.
आयाला कसै लेखोल ल सबैले एक तिरस।
לא.
excellent.
एक्सिलेन्ट उमेर माझे एक्सिलेन्ट आएको थियो त मेचुयन।
מדוע?
लामा खरिब एन इजरायल राख तिरस खरिब खरिब मासु अनि ओखेल।
יש, מוכרים, בטח שיש.
सो हाम्रो त तिरस खाने काम पनि सकियो, एकदम मिठो थियो, गुलियो नगुलियो चिनी हालेको जस्तो हो। त्यहाँ सुत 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 भनेको सुन्नुहोस्, सुत खतल सुत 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 सुत, तँलाई सुत भन्दैछ है हो, सुत पुरै जिउ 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 तल गरेर सुत, पुच्छर ठाडो नपारे सुत ल, सुत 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 सुत, निदा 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 हो त्यसरी सुत ल, सुत है।
Good night. बाहिर मात्र गएको गएको गर्छ, आज यसलाई यहीँनिर सुताइदिने हो खतुललाई पनि। सो खतुल सुत्छ आज यहाँनिर, बाजे बोजू सुत्न गइसक्नु भइसक्यो अनि मेरो काम पनि सकिसक्यो ढोका थुन्ने। आज यहाँनिर जुन हमला भइरहेको छ नि, त्यो हमलाले चाहिँ मलाई नि विपिन जोशी ब्रदरको एकदमै याद दिलायो। उहाँ पनि इजरायलमा आउनुभएको थियो स्टुडेन्ट भिजामा, उहाँ यहाँ पढ्दै हुनुहुन्थ्यो, धेरै साथीहरूसँग आउनुभएको थियो। 2023 7 अक्टोबरको दिन चाहिँ यहाँनिर एकदमै ठुलो हमला भएको थियो गाजाबाट। त्यसै हमलामा पर्नु भएर उहाँलाई पनि गाजाको मान्छेहरूले चाहिँ लगेको थियो र अहिलेसम्म उहाँनिर चाहिँ कन्ट्याक्टमा हुनुभएको छैन, आउनुभएको छैन, कसैले गर्न पनि सकिएको छैन। आज ठ्याक्कै 351 दिन भइसक्यो, तर पनि उहाँसँग चाहिँ कसैको पनि कन्ट्याक्ट हुन सकेको छैन। धेरैजना लगेको थियो उहाँनिर चाहिँ उहाँ सँगसँगै, त्यो मध्येमा कति चाहिँ जीवितै आउनुभएको छ भने कतिको चाहिँ बढी लासहरू चाहिँ यहाँनिर फेला परिरहेको छ भने हाम्रो ब्रदरको चाहिँ कुनै पनि कन्ट्याक्टहरू नै भएको छैन। यहाँको इजरायल सरकारले एकदमै पहल गरिरहेको छ, सबैजनालाई धेरैभन्दा धेरै आन्दोलन गरेर के के गरेर ल्याउनुपर्छ, फर्काउनुपर्छ भनेर गरिरहेको छ। नेपाल सरकारले पनि अलिकति चाहिँ गरेको थियो पहिला, त्यस्तो लाग्छ। अहिले के गर्दैछ त्यो थाहा भएन। कति मानिसहरूले त बिर्सी पनि सक्नुभयो होला। तपाईँहरूलाई खुल्दुली लाग्छ, के हो, को रहेछ, के भएको रहेछ भन्ने लाग्छ भने विपिन जोशी इजरायल भनेर हान्नुभयो भने पनि त्यहाँनिर फटटट आउँछ। उहाँ चाहिँ स्टुडेन्ट भिजामा आउनुभएको थियो अनि उहाँले चाहिँ साथीहरूलाई पनि बचाउनु भएको थियो। उहाँहरू बसिरहेको रुममा चाहिँ दुईवटा ग्रेनेड फ्याँकिएको थियो, त्यो मध्येमा एउटा ग्रेनेड चाहिँ उसले टिपेर बाहिर फ्यालेको थियो र साथीहरूलाई बचाउनु भएको थियो भनेर उसको साथीहरूले इन्टरभ्यू पनि दिनुभएको छ। कहाँ अहिलेसम्म अनि उहाँ चाहिँ कन्ट्याक्ट विहीन हुन्छ। ठ्याक्कै 351 दिन भयो, टेलिभिजनमा पनि मुनि स्क्रिनमा लेखेर आइरहेको हुन्छ 351 दिन भयो भनेर। आजै मात्रै हेरेको थिएँ मैले, त्यसै कारणले मैले उहाँलाई सम्झेको हो। सो वारको बेलामा यहाँ जे पनि हुनसक्छ, सबैजनाले आफ्नो ख्याल राख्नुहोला अनि आफ्नो इम्प्लोइको पनि ख्याल राख्नुहोला। अनावश्यक काममा बाहिर निस्किँदै ननिस्किनु होला। मैले पहिल्यैदेखि नै भनिआइरहेको, यहाँ जे पनि हुनसक्छ। यहाँ इजरायलमा सोचेको पनि थिएन लेबनानले यति टाढोसम्म प्रहार गर्छ भनेर। हाम्रै वरपर बोर्डरमा मात्रै जहिले हानिरहेको, आज राति एकाएक हाइफाहरू भनेको टाढो नै हो यहाँ बोर्डरदेखि, किरियात आता, किरियात बालिक, तेलअभिभकै छेउछाउ त्यत्रो टाढो टाढोसम्म चाहिँ आज हानिएको थियो। सो त्रास मचिएको छ अहिले एकचोटि, धेरैलाई डर लागिरहेको छ। सो अनावश्यकमा बाहिर ननिस्किनु होला। सो आजको राति र भोलिको दिन कस्तो हुन्छ, कन्टिन्यू के हुँदै जान्छ, अब भ्लगै बनाउन नसक्ने भयो भने त म बनाउँदिनँ पनि होला। बाजे बोजूसँग पनि सँगै बसिराख्नुपर्ने हुन्छ। 15 सेकेन्डको भित्रमा हामीले सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ। बाजे बोजूलाई पनि जोगाउनु पर्ने हुन्छ, आफू पनि जोगिनु पर्ने हुन्छ। एक त हाम्रो यो बङ्कर जहिले नै खुल्ला छ र मेरो घरको त अलिकति अप्ठ्यारो पनि छ, त्यो भित्र लान र जान एकदमै गाह्रो पनि हुन्छ। त्यो भएर अलर्ट बस्नुपर्ने हुन्छ। सायद भोलि र भोलिबाट अलिक दिन भ्लग बनाउँदिनँ होला, तर राम्रो भइराख्यो भने चाहिँ बनाउँछु। सो आजको भ्लग पनि तपाईँहरूलाई मन पऱ्यो होला, अनि मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys, take care.